फुटबलमा राष्ट्रिय टिम बनाउन होस् या नयाँ खेलाडी उत्पादन गर्न शीर्ष डिभिजनको लिगले महत्त्वपूर्ण योगदान पुर्याउँछ। नेपालमा शहीद स्मारक ए डिभिजन लिगले प्रतिभाखोजी गर्दै खेलाडीको स्तर पत्ता लगाउन पनि सहयोग गर्दै आएको छ। तर यसपटकको लिग भने फुटबलको विकासमा सोचे जति सहयोगी हुन सकेन। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले समेत निकै आलोचना खेप्नु पर्यो।
मङ्सिर 28 गते सुरु भएको शहीद स्मारक ए डिभिजन लिग 2 महिना अर्थात् फागुन 3 गतेसम्म चल्यो। अन्तिम खेलमा मचिन्द्रले विभागीय टिम त्रिभुवन आर्मीलाई 1-0 गोलले हराएसँगै लिगले नयाँ च्याम्पियन त पायो, तर समग्र लिगमा गुणस्तरीय खेलको अभाव देखियो। अघिल्लो पटक रेलिगेसन थिएन। त्यसो त त्यो बेला उपाधि जितेको मनाङ मर्स्याङदीले तेस्रो स्थानमै चित्त बुझाउनु पर्यो। यो सिजन पुचारको एक टिम बी डिभिजनमा खटुवा हुने निर्णयले प्रतिस्पर्धा त देखियो, तर लिगको अन्तिम खेल बाहेक बाँकी खेलमा दर्शकको उल्लेख्य सहभागिता हुन सकेन। 91 खेल हुँदा 203 गोल भए, जसमा 18 खेलमा बराबरी हुँदा 8 खेलमा गोल नै हुन सकेन। अग्रपंक्तिका खेलाडीको प्रदर्शन औसत रह्यो। कमजोरी कहाँ रह्यो त?
खेलाडीको क्वालिटी हेर्नुहोस्, तपाईँले राष्ट्रिय टिमको खेलाडीहरू हेर्नुहोस्, नयाँ आएको खेलाडी, विदेशी खेलाडी हेर्नुहोस्, गेम गरेपछि त एउटा न एउटाले जित्छ। जित्दामा खुसी हुनु हुँदैन, एउटा क्वालिटी सहितको जित्दाखेरिको भोलि यो लिगले गर्दाखेरि नेपाली फुटबललाई फाइदा हुने प्रकारको हुँदाखेरि चाहिँ खुसी मान्नुपर्छ।
लिगको तालिका उचित ढङ्गले मिलाउन नसक्दा एन्फाले आलोचना खेप्न पर्यो। विश्व फुटबल लिगका प्रावधान हेर्ने हो भने लिग साताको अन्तिम 2 दिन हुन्छ, तर एन्फाले 11औं चरणसम्म एक दिनको फरकमा लगातार खेल खेलाई लिग छिटो सक्ने हतारो देखायो। रेलिगेसनमा परेको सरस्वती र हिमालयन शेर्पा बीचको खेलमा मिलमित भएको र रेफ्री समेत मिलेको आरोप लागेपछि लिगलाई लिएर कतिपयले प्रश्न उठाएका छन्।
कतिवटा हामीले अफसाइड गोलहरू खाएको छ होइन, अरूको सबै छानबिन हुने, 2-5 गोल अघि नै पनि त्यस्तो फिक्सिङ जस्तो म्याच देखेर चाहिँ चेसले कन्ट्रोल गरेर फ्रेन्च क्लबको किपरले दिइरहेछ चाहिँ नि, त्यसमा चाहिँ नि केही पनि नहेर्ने होइन। अब खालि हामीलाई पेल्ने।
लिग समितिलाई एन्फा सचिवालयबाट, एन्फा कार्य समितिबाट सबैबाट सहयोग भएको छ र सहयोग भएको छ। मलाई लाग्छ हस्तक्षेप चाहिँ खासै कुनै कुरामा चाहिँ गरेको छैन। त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, कसैले त्यस किसिमको व्यवहार, त्यस किसिमको कार्य भएको चाहिँ मलाई थाहा छैन।
लिग फुटबलको राष्ट्रिय महोत्सव सरह हुनुपर्ने हो। खेलाडीलाई पुरै सिजन व्यस्त राख्ने मात्र होइन, हरेक खेल दर्शकलाई रङ्गशालामा तान्न सक्ने स्तरको हुनुपर्छ। तर एन्फाले भने मोफसलका प्रतियोगितालाई मध्यनजर गर्दै लिगको अवधि कम गर्दै आएको छ। कम अवधि र व्यवस्थापन समेत फितलो भएकाले लिगलाई कतै औपचारिकतामा सीमित गर्न खोजिएको त होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।